Hey guys, welcome to our YouTube channel. Please हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र आज हाम्रो टपिक रहेको छ my heart leaps up when I behold. Class 11 को मेजिक अफ वर्ड्सको मोस्ट इम्पोर्टेन्ट पोइम भनेकै यही हो। यो भनेको 5 र 10 मार्क्स दुइटैको लागि इम्पोर्टेन्ट छ है त। एउटा महान साहित्यकारले कुनै समयमा के भन्नुभएको थियो फेरि, यदि तिमीलाई कथा बुझ्नु छ भने तिमीले क्यारेक्टरलाई बुझ, कथा तिमीले सो बुझ्छौ भने, तिमीले कवितालाई बुझ्नु छ भने तिमी भावनालाई बुझ, तिमीले कविता सो बुझ्छौ। त्यही भएर आज हामी भावनालाई बुझ्छौँ। जतिखेर पनि हाम्रो मनमा यो my heart leaps up when I behold भन्ने कुरा आउँछ नि, हाम्रो मनमा एउटा क्वेसन आउँछ, the child is the father of man, is it? हो नि, यही कुरा आउँछ। The child is the father of man, यो भनेको एउटा प्याराडक्स हो। प्याराडक्स भनेको के हो त नि? विरोधाभासपूर्ण कुराहरूलाई प्याराडक्स भनिन्छ। र यो statement the child is the father of man विरोधाभासपूर्ण कुरा कसरी भयो त नि? वास्तवमा मान्छे पो बच्चाको बुवा हो, इजन्ट it guys? तर हामीलाई कविले के भनेको छ? The child is the father of man, यो प्याराडक्स भयो हो। त्यही भएर यो कवितामा कविले के भनेको छ भन्नुपर्दाखेरि नि, जब म बच्चा थिएँ, when I was child, मैले आकाशमा इन्द्रेणी देख्दा मलाई खुसी लाग्थ्यो हो, र म अहिले मान्छे भएँ, मलाई अहिले पनि आकाशमा इन्द्रेणी देख्दा अहिले पनि म रमाइरहेको छु। र he wishes, र उसले के विस गर्छ भन्नुपर्दाखेरि म आफ्नो भविष्यमा पनि, म आफू बुढो हुँदा पनि मैले यो इन्द्रेणी देख्दा मलाई यति नै मजा आओस्। यदि त्यो मजा मैले पाइनँ भने, यदि मैले त्यो रमाइलो पाइनँ भने let me die, म मर्न चाहन्छु। अर्थात् यदि मेरो प्रकृतिसँग भएको प्रेममा केही कमी कमजोरी आयो भने म मर्न चाहन्छु भन्नु के हो? कविताले पहिलो हरफमा भन्छन् भने नेक्स्ट हरफमा के आउँछ भन्दाखेरि the child is the father of man हो। I wish my days to be bound each to each by natural pity. अर्थात् मैले के विस गरेको छु भन्दाखेरि मेरो हरेक दिनहरू यसरी बितुन् कि मैले आफ्नो नेचर, आफ्नो गडलाई डिप रेस्पेक्ट गरौँ क्या, अनन्त रेस्पेक्ट हुन्छ नि, सम्मान गरेर मेरो दिनहरू बितोस्। अर्थात् हाम्रो नेचुरल पिटी भनेको के हो थाहा छ? पिटी भनेको डिप रेस्पेक्ट हो के, सम्मान भनेको पिटी हो। त्यही भएर म के विस गर्न चाहन्छु भने मैले बाँच्ने हरेक दिनहरू यसरी बितुन् कि मैले आफ्नो भगवान्, गड अलमाइटी र आफ्नो नेचरलाई रेस्पेक्ट गरौँ हो। र मेन इम्पोर्टेन्ट यो लेसनबाट सोध्ने भनेकै explain the paradox the child is the father of man हो। यो भन्नुको यसको तात्पर्य के हो भन्नुपर्दाखेरि बायोलोजिकल्ली त चाइल्ड त फादरको म्यान त होइन नि त हो। चाइल्ड भनेको त बच्चा हो। के हो भन्नुपर्दाखेरि मान्छे बच्चा हुँदाखेरि उसले भोगेको कुराहरू, उसले बुझेको कुराहरूले उसको होल लाइफ टिल the डेथसम्म त्यही कुराले उसलाई कन्ट्रोल गरिरहेको हुन्छ। अर्थात् present is the outcome of past हो कि होइन? अहिले हामीले जस्ट एज फर इक्जाम्पल कोही मान्छे अहिले के भयो, सफल भयो, कोही इन्जिनियर भयो भने त्यो प्रेजेन्ट हो, त्यो के को आउटकम हो? पास्टको आउटकम हो कि होइन? त्यही भएर चाइल्डमा पनि बाउ हुने पोटेन्सियालिटी हुन्छ। चाइल्ड भनेको एउटा सिड हो जो ठुलो भएर के हुनसक्छ, प्लान्ट हुनसक्छ। तर म्यान भनेको त सिड होइन नि त, म्यान भनेको त ग्रोन अप भइसक्यो। त्यही भएर चाइल्ड भनेको त्यस्तो मान्छे हो जसमा एबिलिटी छ म्यान हुने, जसमा एबिलिटी छ धेरै कुराहरू गर्ने। त्यही भएर के हो, the child is the father of man. प्राय पोइमहरूमा यस्तो यस्तो कुरा हुन्छ नि जो रियल लाइफसँग म्याच गर्दैन क्या। जस्तै रियल लाइफमा त the child is the father of man हुनै सक्दैन नि त। त्यही भएर हामीले यसलाई फिलिङले बुझ्ने हो के। पोइमले के भनेको छ भन्दाखेरि the childhood is the beginning of manhood guys, होइन त? चाइल्डहुड भनेकै त म्यानहुडको बिगिनिङ हो। मान्छेले बच्चाबाट डेभलप हुँदै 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 म्यान हुने हो। र प्रेजेन्ट भनेको के हो? आउटकम अफ पास्ट हो। र लास्ट कुरा, हामीले जे कुरा हामीले आफ्नो चाइल्डहुडमा भोग्छौँ हो, त्यसले हामीलाई till the end of our life हामीलाई के गरिरहेको हुन्छ, कन्ट्रोल गरिरहेको हुन्छ, हामीलाई कोअर्डिनेट गरिरहेको हुन्छ। त्यही भएर यदि मान्छे कुनै पनि बच्चाले राम्रो सानो हुँदाखेरि राम्रो संस्कार पाउँछ भने त्यसको till the end of his journey त्यो संस्कार उसमा भइरहेको हुन्छ भने, कसै मान्छेले बच्चामा हुँदाखेरि बाउले रक्सी खाएर कुट्ने यस्तो यस्तो हुन्छ भने उसले ठुलो भएपछि पनि त्यस्तै व्यवहार गर्छ के, किनभने present is the outcome of past. त्यही भएर मान्छेले बच्चाले आफ्नो बाल्यकालमा भोगेको कुराहरू, आफूले एक्सपिरियन्स गरेको कुराहरू, किनभने according to the present science मान्छेले ग्रो गर्ने भनेकै सबैभन्दा बढी लर्न गर्ने, अब्जर्भ गर्ने भनेकै एज ग्रुप भनेको 6 to 9 हो, त्यो भनेको चाइल्डको ग्रुप हो। त्यही भएर मान्छे बच्चा हुँदाखेरि धेरै बुझ्छ, धेरै अब्जर्भ गर्छ, धेरै सिक्छ र त्यो सिकेको कारण यदि त्यतिखेर त्यसले राम्रो कुरा सिक्छ भने त्यसले त्यही कुराहरूलाई पछि गएर कल्टिभेट गर्छ।
हो। त्यही भएर चाइल्डमा के हुन्छ? बुवा हुने पोटेन्सियालिटी हुन्छ। यो भनेको प्याराडक्स हो। त्यही भएर ड्यु हामीले सुरुमा सुन्दाखेरि the child is the father of man अर्कै लाग्छ के, यस्तो पनि हुनसक्छ। It's just like अगाडि अन्डा आयो कि चल्ला आयो, कन्फ्युज मात्र हुन्छ के, तर निष्कर्ष निस्किँदैन, किनभने यो भनेको प्याराडक्स हो। यसो सुन्दाखेरि यिनीहरू मिस्टेक भएको जस्तो सुनिन्छ, तर when you reach to the deep level होइन, डिप लेभलमा गएर हामीले थिङ्क गऱ्यो भने it is found to be right. त्यही भएर चाइल्डमा हुने पोटेन्सियालिटी, चाइल्डले भोगेको कुराहरू भनेको उसको अनन्त जीवनसँग नै के भइरहेको हुन्छ, कन्ट्रोल गरिरहेको हुन्छ। उसलाई के गरिरहेको हुन्छ, कन्ट्रोल गरिरहेको हुन्छ, उसलाई कोअर्डिनेट गरिरहेको हुन्छ। र कविले के भनेर भनेको छन् भन्दाखेरि, हो म बच्चा हुँदाखेरि के मैले इन्द्रेणी देख्थेँ, मलाई रमाइलो लाग्थ्यो, र म अहिले मान्छे छु, मान्छे भएँ, मलाई अहिले पनि इन्द्रेणी देख्दाखेरि रमाइलो लाग्छ, र यदि म बुढो भएपछि मैले त्यो रमाइलो म बुढो हुँदाखेरि पनि इन्द्रेणी देख्दा पाऊँ। यदि मैले त्यस्तो रमाइलो पाउँदिनँ भने I wish I could die. हो, मलाई मर्न नै मलाई खुसी लाग्छ, किनभने हो नि त, child is the father of man भनेको छ नि त। त्यही भएर मान्छेले बच्चैदेखि भोगेर आएको कुराहरू भविष्यमा के गर्छ, एप्लाई गर्छ। यदि त्यो हुन पाएन भने के गर्छ अरे चाइल्डले, I wish I could die. Have a nice day guys, please share गर्नुहोला, सब्सक्राइब गर्नुहोला, र यो हजुरहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट पनि गर्नुहोला।